यो चाहिँ अस्ति बुढीहरूले छागो गरेको एल्मो हो। यसमा चाहिँ हेर्नुहोस्, यी सुरेकी टन्नै छ। यो सुरेकी जम्मा गरेर हामीले चाहिँ पर लगाएर खाली ठाउँमा लगाएर फाल्छौँ। हाम्रो कृष्ण सरले चाहिँ पुरा मेहनतको साथ हेर्नु विदेशी भूमिमा परिश्रम गरिरहनु भएको छ। आफ्नो उज्जवल भविष्यको कामना गर्दै उहाँले अहिले यसरी दिनरात नभइकन पसिना बगाइरहनु भएको छ। हजुर सर, नमस्कार।
हजुर नमस्कार सर।
अनि सर, हजुरको शुभ नाम?
हजुर कृष्ण विसुङ्गे।
ए सर, अनि हजुर के गर्दै हुनुहुन्छ सर यो?
हजुर यो सुरेकी भन्छ यसलाई है, यो एल्मो।
हजुर हजुर हजुर।
अनि अहिले यो एल्मो चाहिँ मुलाको पात चाहिँ कोरियामा एकदम खान्छन्। अनि यसरी मुलाको पात चाहिँ खाने यो एल्मो छाको गरेको। अनि चिसोको कारणले यो हाम्रो माथि सुमाक छैन, पानी बग्ने सुमाक छैन, त्यसले गर्दाखेरि यो मुलो थप्पा छ। यो तारलाई यसरी यसरी राखेर, यसरी दुईतिर राखेर अनि यो यसरी एकदम सात थप्पा भन्छ होइन, एकदम यो हावा नछिर्ने गरेर यसरी यो थप्पा गरेर चाहिँ यो 2 महिना 3 महिना जति चाहिँ हामीले यो चिसोमा 3 महिना जति लाग्यो यो हुर्काउनलाई। अनि चिसो भएको कारणले -19 -18 भएको कारणले चाहिँ -19 -18 भएको कारणले चाहिँ यो खासै राम्रो भएन। त्यो भएर अब यो सबै फरी भयो, यो सबै फ्यालेको हो, राम्रोसँग केही पनि टिपेको छैन। अनि सुरेकी अब यो चाहिँ एउटा हाउसबाट 2-3 ट्र्याक्टर निस्किन्छ। अब अझै सोध्नु बाँकी छ, अहिले चाहिँ सोरेको मात्रै फाल्दैछौँ हामीले।
अनि सर, हजुरले विदेशी भूमिमा यसरी पसिना बगाइरहनु भएको छ, तपाईँले कस्तो महसुस गर्नुभएको छ?
हजुर अब यो पसिना विदेशी भूमिमा भन्दा नि कामको सिलसिलामा कोरिया आइपुग्यो है। अब यो खुसी लाग्छ, किन भन्दाखेरि कोरियाले नेपालीहरूलाई यसरी अहिले अत्याधिक छनौट गरिरहेको छन् होइन। 16वटा देशहरूमध्ये चाहिँ सबैभन्दा धेरै चाहिँ नेपालीहरू छानिरहेका छन्। अब अहिले पनि हाम्रो साउले पनि अब यो आउने वर्ष यो मार्चमा यो जनवरीमा चाहिँ अब 5जना नेपालीहरू चाहिँ छनौट गर्दैछन् होइन। खुसी लाग्छ किनकि नेपालीहरूले चाहिँ कोरियामा एकदम मिहिनेतका साथ काम गर्छन्। किन भन्दाखेरि उनीहरूले चाहिँ एकदम आफ्नो त्यो इमान्दारिता चाहिँ कोरियामा देखाएको कारणले चाहिँ कोरियन साहुहरूले अहिले चाहिँ नेपालीहरूलाई एकदम छनौट गरिरहेको छ। जस्तै हाम्रो यो एरियामा, यो खासन एरियामा पनि एग्रिकल्चर साइडमा हाम्रै आसपासमा हामी 12जना जति छौँ, 12जना जति छौँ। अब आउने वर्ष अझै धेरै नेपालीहरू यस ठाउँमा आउँदैछन्।
अनि सर, हजुरले जुन नेपालमा जुन सोच्नु भएको थियो कोरिया र यहाँको वास्तविक भोगाइमा तपाईँले के फरक पाउनुभयो?
हजुर अब कोरिया नेपालमा सोचाइ र यहाँको अलिक फरक हुन्छ। किन भन्दाखेरि अब नेपालमा सोच्दाखेरि अब कोरिया चाहिँ कोरियाको
त्यही त, नेपालमा हुँदाखेरि त अब कोरियाको ठुल्ठुलो बिल्डिङ, ठुल्ठुलो घर, जहाजहरू होइन, ट्रेनहरू सबै देखेर सोचेर आइन्छ। तपाईँले नेपालको सोचाइ र यहाँको वास्तविक कोरियाको भोगाइमा के फरक पाउनुभयो सर? दुई शब्द बताइदिनुहोस् न।
हजुर अब नेपालमा सोच्दाखेरि कोरिया भनेर चाहिँ कोरिया मात्रै सोच आउँथ्यो होइन। अब कोरियाको खेती यस्तो, अब यो फिल्म हाउस यस्तो, काम यस्तो भन्ने सोच त थिएन। किनकि मान्छेले चाहिँ अब सकारात्मक सोचै बढी आउँछ होइन। कोरिया भन्ने बित्तिकै मैले पनि अब ठुल्ठुलो बिल्डिङ होइन, अब यस्तो काम पनि अब सबै मेसिनले गर्ने होला, ठ्याक्कै यसो रेखदेख मात्रै गर्नुपर्ने होला जस्तो लाग्थ्यो। तर त्यो सोचे जस्तो त छैन। कोरियामा चाहिँ अब हाम्रो 3D काम भन्छ है। यो 3D भनेको चाहिँ यो डिफिकल्ट, डर्टी अनि डेन्जर काम हो। अब हाम्रो चाहिँ अब यस्तै हो हजुर। अब यसलाई अब यहाँ विदेशमा बसुन्जेल मजाले गर्ने हो, अनि नेपालमा गएर अब रमाइलो भनौँ न, त्यो खालको हुन्छ। अब यसलाई खासै नराम्रो भन्न मिल्दैन, किन भन्दाखेरि हाम्रो साउले पनि यो काम गरेर हुन्छ होइन। अब प्रायः सबैले गर्छन्। यहाँ कोरियामा चाहिँ कामलाई एकदम मान्यता दिन्छन्। किन भन्दाखेरि यहाँ 80 वर्षका बुढीहरू होइन चाहिँ यो एल्मुलाई यहाँ 80 वर्षका बुढीहरू आएर टिप्छन् यहाँनिर। अब उनीहरू उमेरले त अब हाम्रो हर्षामा भन्दा पनि जेठो हो। अब 80 वर्षका त हाम्रो नेपालमा बाँच्दैनन् 80 वर्षसम्म। तर अब 80 वर्षको उमेरसम्म पनि यहाँ अहिलेसम्म यसरी आएर कामहरू गरिरहनु भएको छ होइन। खुसी लाग्छ किनकि कोरियामा कामलाई एकदम प्राथमिकता दिन्छन्। त्यो भएको कारणले चाहिँ त्यस्तो साह्रो चाहिँ दुःख त लाग्दैन होइन। किनकि अब
हजुरले कति कठिन महसुस गरिरहनु भएको छ?
कठिनै छ। अब यसलाई सजिलो त भन्नु मिल्दैन। अब त्यतिकै चाहिँ अब पैसा त साउले दिन्न होइन। हामीलाई घरमा चाहिँ अब आफन्तसँग बुवासँग होइन चाहिँ अलिकति 100 रुपियाँ माग्दा पनि त अब चाहिँ कतिपटक चाहिँ अब चाहिँ होइन मागेको मागेको गर्नुपर्छ। अब यहाँ त अब साउले अब चाहिँ दिनको 5-6 हजार दिनलाई त अब काम त लगाइहाल्छ है। साउले पैसा दिएपछि काम त हुन्छ, काम त कठिनै हुन्छ। अब काम गर्न सजिलो त हुन्न। अब यो पनि खासै त्यस्तो साह्रो कठिन भनेर त्यस्तो साह्रो कठिन छैन। अब यो चाहिँ उठाएर हाल्न मात्रै अलिकति गाह्रो हो, यो फाल्नलाई त एकदम सजिलो हुन्छ हजुर।
हस् त सर, धन्यवाद तपाईँलाई।
सर नमस्कार सर।
हजुर सर नमस्कार।
हजुर, कोरिया बसाइ कस्तो भइरहेछ सर?
कोरिया बसाइ समग्रमा सर रमाइलो भइरहेछ भनौँ।
हजुर, अहिले यो के के गरिरहनु भएको छ सर यो अहिले?
यो चाहिँ हाम्रो एल्मो, हामी चाहिँ नेपालीमा चाहिँ मुला भन्छ सर यसलाई। यो कोरियामा चाहिँ यो मुला चाहिँ व्यापक रूपमा खाने छन् कोरियनहरूले। अनि त्यो अस्ति चाहिँ बुढी यहाँ आजुमाहरू आउँछन् कोरियाको 60-70 वर्ष आजुमाहरू, उनीहरूले चाहिँ सबै टिपेर बजार बेच्न लगिसक्यौँ। यो हजुर पहेँलो पात चाहिँ हामीले जम्मा गरेर ल्याएर यो यहाँ ल्याएर फालेको हो सर।
हजुर, अनि कोरियामा काम के कस्तो छ हजुर?
कोरियाको काम कठिनै छ सर। समग्रमा नेपालमा जुन सोचाइ छ, नेपालको सोचाइभन्दा कोरिया काम कठिनै छ सर।
अनि अहिले यो पुरा यो सेतो सेतो पुरा सबै हिउँ परिरहेको रहेछ है। अनि चिसोको कारणले काम गर्नलाई के कतिको गाह्रो साह्रो भइरहेछ? एकचोटि हाम्रो नेपालीहरू जो जति कोरिया आउनु चाहनुहुन्छ उहाँहरूलाई बताइदिनु होला।
हजुर, कोरिया चाहिँ हामी हाम्रो नेपालभन्दा अलिक धेरै चिसो जाडो हुने ठाउँ हो। हाम्रो नेपाल जाडो त जाडै हुन्छ सर, हुन्छ, तर हाम्रो नेपालमा त्यति साह्रो हाम्रो एरियातिर हिउँ पर्दैन। तर यहाँ चाहिँ हेर्नुहोस्, सधैँ हिउँ पर्छ। हेर्नुहोस्, यसरी हिउँ पर्छ। हिउँ परेपछि कठिन हुन्छ काम गर्न। अब ट्र्याक्टर चलाउनु, ट्र्याक्टर भएको ठाउँमा जाँदैन, चिप्लिन्छ, गाह्रो छ हजुर कोरिया।
अनि हिउँ पर्दा छुट्टी हुँदैन हजुर कोरियामा?
सर हाम्रो छुट्टी छैन सर। हामीलाई हिउँ परे पनि, घाम लागे पनि, पानी परे नि हजुर हामी कोरिया काम गर्न लाग्यो, हामीलाई काम सबैले लाउँछ।
हजुर, महिनामा छुट्टी कतिवटा खानुहुन्छ सर?
हाम्रो छुट्टी दुईवटा हुन्छ सर महिनामा, दुईवटा शनिबार, एउटा शनिबार गऱ्यो, अर्को शनिबार फेरि काम गऱ्यो, त्यसपछि अर्को शनिबार छुट्टी, महिनामा दुईवटा छुट्टी सर हाम्रो।
अनि नेपालबाट आउँदा त कोरिया चाहिँ अब ठुल्ठुलो बिल्डिङ होइन, अब ठुल्ठुला गाडीहरू, ट्रेनहरू चाहिँ अब मान्छेहरूले धेरै त्यो खालको हेरेर चाहिँ कोरिया आउँछन्। अनि हजुरले चाहिँ के कस्तो सोचेर चाहिँ कोरिया आउनुभएको थियो होला?
हजुर मैले मेरो सोचाइ र त हजुरको सोचाइ एउटै हो सर। मैले पनि सोचेको थिएँ कोरिया भन्ने देश ठुलो देश हो, ठुलो देश हो, त्यहाँ गए त्यति धेरै दुःख गर्नु पर्दैन, ठुल्ठुलो ट्रेन देखेका थियौँ, किताबमा पढेका थियौँ, ठुल्ठुला बिल्डिङहरू देखेका थियौँ। तर हाम्रो किताबको पढाइ र यहाँको वास्तविक कोरियाको बसाइ जीवन भोगाइ धेरै फरक छ सर। किनकि हामीले त ठुल्ठुलो बिल्डिङहरूमा घुमेको, ट्रेनमा चढेको घुमेको मात्रै सोचेर आएको थियो कोरिया, तर यहाँ त्यस्तो छैन सर। कोरिया धेरै गाह्रो छ। नेपालको सोचाइ र कोरियाको वास्तविक जीवन भोगाइ साह्रै कठिन फरक छ सर, आकाश पातालको फरक छ सर।
अनि कोरियन साहुहरूले, यो साजङनिमहरूले चाहिँ अहिले नेपालीहरूलाई एकदम धेरै छनौटहरू गरिरहने गरेको छ भन्ने कुरा अब हाम्रो 2017मा पनि प्राय 16वटा देशहरूमध्ये धेरै छनौट गरियो होइन। अनि अहिले पनि 2018मा पनि अब चाहिँ 16वटा देशहरूमध्ये धेरै नै छनौट गर्ने भन्ने कुराहरू चाहिँ भइरहेको छ। अनि यो चाहिँ के कारणले गर्दा चाहिँ यहाँका साहुहरूले चाहिँ नेपालीहरूलाई धेरै छानेको होला? अनि यो तपाईँ भएको एरियामा नेपालीहरू कतिजना जति हुनुहुन्छ, अनि तपाईँको कम्पनीमा चाहिँ नेपाली कतिजना हुनुहुन्छ, अनि साहुले अब आउने दिनहरूमा नेपाली ल्याउँछन् कि ल्याउँदैनन्, के कस्तो छ हजुर, जानकारी गराइदिनु होला।
यस्तो छ सर, हामी नेपालीहरू चाहिँ परिश्रम गर्नमा डराउँदैनौँ, हामी परिश्रम गर्न हामी मेहनत साथ काम गर्छौँ। त्यही भएको हुनाले कोरियन साहुहरूले हामी नेपालीहरूलाई मन पराइरहेका छन्। र अहिले कोरियन साहुहरूको एक नम्बर रोजाइमा हामी नेपाली नै छौँ। त्यही भएर यो एरिया, यो हाम्रो खासन एरिया भन्ने हो भने हामी नेपाली 10-12 जना भइसकेका छौँ। त्यही हो सर, हामी मेहनत साथ काम गर्छौँ, हामी परिश्रममा विश्वास गर्छौँ। हामी नेपालीहरू हामी कसैलाई झुट बोल्दैनौँ, ठग्दैनौँ। हामी आफ्नो परिश्रममा विश्वास गरेर परिश्रम गरेर खाने नेपाली हौँ। त्यही भएर हामीलाई जहाँ पनि हामीलाई नेपालीलाई मान्छ नि सर। र अहिले हाम्रो यो कम्पनीमा चाहिँ हामी दुईजना छौँ। र हाम्रो साहुले हामीहरूको काम देखेर हामीलाई हाम्रो काम मन पराएर अर्को साल अर्को 5जना मान्छे मगाउँदैछ सर नेपाली।
नेपालबाट कोरिया आउँदै गर्नुहुने नेपाली दाजुभाइहरू, नेपाली साथीहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ नेपालबाट आउने साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सबभन्दा पहिला म कोरिया काम गर्न जाने हो, मैले कोरिया गएर काम गर्नुपर्छ, साहुले जस्तो काम लाए पनि म काम गर्छु भन्ने हिक्मत लिएर आउनुहोस्। होइन म काम गर्न सक्दिनँ यस्तो उस्तो भनेर त्यस्तो दिमाग लिएर नेपाली कोरिया नआउँदै हुन्छ सर।
हजुर, हस्, धन्यवाद हजुर।
किनकि हस् सर, धन्यवाद।